Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
जनयुद्धका बेलामा एक दुईवटा मोर्चाहरू हारे पनि प्राय लडाईँको ठूलो मोर्चा जितियो भने अब युद्ध जितियो भन्ने हुन्थ्यो र दुश्मनले घेरा हाल्छ भन्ने कुराप्रति ध्यान कमी हुन्थ्यो र उसले घेरा हालेर सरप्राइज अट्र्याक गर्दा हामीले क्षति बेहोर्नु पर्दथ्यो। एक दुईवटा क्षति बेहोरिसकेपछि फेरि हामी राम्रो तयारी गर्ने, राम्रो तालिम लिने, राम्रो रेकी गर्ने, राम्रो हात हतियार व्यवस्था गर्ने रणनीति कार्यनीति बनाउँथ्यौँ र जित्थ्यौँ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बुधबार आफू पक्षधर नेताहरूको भेलामा आयोजित ब्रिफिङमा दिएको अभिव्यक्ति हो। नेकपाकै अर्को अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई घेराबन्दीमा पारेर कमजोर पारिरहेको विश्लेषण भइरहँदा पछिल्लो अभिव्यक्ति आएको हो। अहिले ओलीसँगको टकरावलाई प्रचण्डले युद्धसँग तुलना गरेका छन्। उनले ओलीले घेराबन्दीमा पारेर सरप्राइज अट्र्याक गरेको आशय व्यक्त गरेका छन्। हुन पनि नेकपा एकता अघि भएका भद्र सहमतिलाई ओलीले पुरै बेवास्ता गरिदिएका छन्। आधा आधा प्रधानमन्त्री बन्ने दुई अध्यक्षबीचको सहमतिलाई ओलीले मिति सकिएको औषधिको हालत बनाइदिएका छन्। प्रचण्ड दोस्रो वरीयताको अध्यक्ष बनेर निरीह जस्तै बन्नु परेको छ। यतिसम्म कि प्रचण्ड ओली सरकारको अधिकांश राजनीतिक नीति तथा महत्त्वपूर्ण निर्णयमा बाइपास जस्तै बनाइएका छन्। उनको सिफारिसमा बनेका मन्त्रीहरू समेत ओलीसँग नजिकिएका छन्। यसलाई प्रचण्डले आफ्ना मान्छे तान्ने र सिद्धाउन सकिन्छ भन्ने लागेको घटनाका रूपमा लिएका छन्। प्रचण्डको बुधबारको अभिव्यक्तिबाट उनले खराब परिस्थिति आउन सक्ने भन्दै तयारी रहन समेत भनेका छन्। उनले भनेका छन्, मानसिक रूपमै जस्तासुकै परिस्थितिका लागि तयार भयौँ भने यो लडाईँ जित्छौँ। ओलीसँगको पछिल्लो टकरावलाई प्रचण्डले लडाईँका रूपमा लिएका छन्, तर उनले फेरि रणनीति बनाएर जित हासिल गर्ने दृढता व्यक्त गरेका छन्। लडाईँमा कहिलेकाहीँ विचलित हुनेहरू पनि रहेको टिप्पणी गरे। आफूलाई सहयोग नगर्ने केही नेकपा नेताहरूप्रति प्रचण्डको सङ्केत थियो यो। ओलीको रणनीतिक चतुरताका कारण ओली घेराबन्दीमा परेका छन्। यसलाई उल्टाएर प्रचण्डले ओली विरुद्ध घेराबन्दी गरिसकेका थिए। सचिवालयका 6 जना ओली विरुद्ध उभिएका थिए। स्थायी कमिटिको 2/3 ओलीको राजीनामाको पक्षमा थिए। तर परिस्थिति यसरी बदलियो कि स्थायी कमिटीमा ओली नै बहुमतमा पुगेका छन्। उपाध्यक्ष वामदेव गौतम र सचिवालय सदस्य रामबहादुर थापा ओलीतिर गएपछि उनकै पल्ला भारी भएको छ। प्रचण्डले यो घटनालाई पनि लडाईँसँग तुलना गरेका छन्। उनले कहिलेकाहीँ युद्ध जित्यो भनेर ढुक्क हुँदा दुश्मनले सरप्राइज अट्याक गर्ने गरेको स्मरण गरे। ओलीको यो सरप्राइज अट्याकबाट आफू नआत्तिएको र फेरि रणनीति बनाएर जित्ने दावी गरेका छन्। प्रचण्डले राजनीतिक जीवनको कठिन मोडमा कसरी ओली विरुद्धको लडाईँ जित्छन् त्यो भने चासोको विषय रहेको छ।